जोरबंगलो सुकेपोखरी खण्ड विकास अधिकारीको परामर्श अनुसार पोखरेबुङ ग्राम पञ्चायत 3 मा चिल्ड्रेन प्रोटेक्सन कमिटी गठन गरिएको छ। यस अन्तर्गत रहेको नागरी फार्म चियाबारी, मंगरजोङ चियाबारी, धजे चियाबारी र धजे बस्तीका स्वास्थ्य विभागमा कार्यरत एएनएम, आईसीडीएस सुपरभाइजर, स्वनिर्भर दल, एनजीओ, विद्यालय सञ्चालन समिति प्रमुख तथा 12 देखि 18 वर्षसम्मका विद्यार्थी वर्गलाई लिएर पञ्चायत कार्यालयमा आयोजना गरिएको सभाबाट बाल सुरक्षा समिति गठन गरिएको हो। उल्लेखित कमिटिका पदाधिकारीको उपस्थितिमा आगामी 25, 28 तथा 30 मईको दिन नागरी फार्म उच्चतर माध्यमिक विद्यालय, धजे उच्चतर माध्यमिक विद्यालय लगायतका शैक्षिक केन्द्रमा जनचेतनामूलक सभा आयोजना गरिने जानकारी पाइएको छ। सम्बोधनको क्रममा पञ्चायत सचिव एमके प्रधानले वर्तमान समयमा हुन गरेको बाल शोषण विरुद्ध डटेर पहल गर्नुपर्ने आवश्यकतामाथि विशेष जोड दिए।
एक रंगारंग सांस्कृतिक कार्यक्रमको साथमा बिजनबारी खेल मैदानमा एक महिनादेखि गोग्रा स्पोर्टिङ क्लबको आयोजनामा चलिरहेको स्वर्गीय कुमार सुब्बा तथा हरिप्रसाद प्रधान मेमोरियल खुल्ला नगद प्रतियोगिता युनाइटेड फुटबल क्लब 86ले कर्मटार फुटबल दललाई 0को विरुद्ध 2 गोल गर्दै आफ्नो झोलामा हालेको छ। भारतीय राष्ट्रिय टिमका खेलाडी सन्जु प्रधानको मुख्य आतिथ्यमा भएको कार्यक्रममा Puran Rai, circle inspector Darjeeling police, Bhushan Chhetri थाना प्रभारी, सतीश पोखरेल गोजामोमो केन्द्रीय उपाध्यक्ष लगायत स्वर्गीय कुमार सुब्बा तथा हरिप्रसाद प्रधानको पारिवारिक सदस्य लगायत स्थानीय तथा वरिपरिका फुटबल प्रेमीहरूको बाक्लो उपस्थिति रहेको थियो। दिनाङ्क 20 मई 2018 आइतबारको दिन मानव उत्थान सेवा समिति दार्जीलिङ शाखा अनि ग्लेनवन शाखाको आयोजनामा घुम मंगलगाउँ अमरदीप भवन जरुल हट्टा घुम दार्जीलिङमा सद्भावना सत्संग समारोह भव्य रूपमा सम्पन्न गरियो। महात्मा निलम्बरी वाइजीको अध्यक्षतामा सम्पन्न कार्यक्रम जिल्ला अध्यक्ष महात्मा देवी वाइजी, महात्मा सुगमानन्द, महात्मा अञ्चला वाइजीद्वारा आध्यात्मिक प्रवचन सुनाए। उक्त कार्यक्रममा साई समितिका सदस्य, समाजका प्रतिनिधि वर्ग साथै स्थानीय वासीहरूको बाक्लो उपस्थिति रहेको थियो। प्रकाश प्रधान, नरेन गुरुङ, इन्दिरा छेत्री आदिले भजन प्रस्तुत गरेका थिए भने चन्दन लकान्द्रीद्वारा कार्यक्रम सञ्चालन गरेको जानकारी सद्भावना सत्संगका प्रचार प्रसार सचिव काजी छेत्रीले वाट्सएप डिटिभी गरेका छन्।
सुके माने भन्ज्याङ समष्टिको पुलुङदुङ ब्लकबाट 9 जना गोरामुमो समर्थक गोजामुमोमा सामेल भएका छन्। मोर्चा कार्यालयमा गएर समष्टि अध्यक्ष बुद्ध तामाङ, सचिव राजेन निरोला, युवा मोर्चाका टाँसी भुटिया तथा अन्यको उपस्थितिमा सामेल भएका समर्थकहरूलाई स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरियो।
सुरुको आन्दोलनमा 2007देखि एकदम सक्रिय रूपमा खट्ने भए विगतको दिनमा के कस्तो प्रकारले हो उहाँलाई नै त्यो कुरा विदित रूपमा जानकारी छ र उहाँले गोर्खा जनमुक्ति मोर्चालाई छोडेर गोर्खा के अरे गोरामुमोमा उहाँ सामेल हुनुभयो। फेरि अहिले आएर गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष साथै जिटिए चेयरम्यान श्रीमान विनय तामाङज्यूको अगुवाईमा पहाडमा विकास हुन्छ भन्ने उहाँले ठुलो एउटा विश्वास राखेर अनि गोर्खा जनमुक्ति मोर्चा सुकेमा मान्य समष्टिप्रति पनि उहाँको ठुलो विश्वास लिएर आज खण्ड समितिकै महासचिव भाइ अविनाश भट्टराईसँग उहाँ आएर यो पार्टी कार्यालयमा आएर उहाँले आज समर्थन जनाएकोमा हामी समष्टिको पक्षबाट उहाँलाई धेरै धेरै स्वागत जनाउँदछौँ।
पेशोक एक चियाबारी क्षेत्र मात्र नभएर कृषि योग्य क्षेत्र पनि रहेको यहाँका कृषि उद्यमीहरूको परिश्रमी उत्पादनलाई हेरेर थाहा हुन्छ। हाल पेशोक चियाबारी अघोषित रूपमा बन्द अवस्थामा छ। तथापि जागर र हुनरले मानिसहरूलाई आत्मनिर्भर हुनमा थप प्रेरणा दिएको पेसोक चियाबारीका कृषकहरूले उमारेका जैविक सागसब्जीहरू बेचबिखान गरेर जिन्दगीको गाडी हाँकिरहेको बाट स्पष्ट थाहा लाग्दछ। बगान बन्द भए तापनि आयको निम्ति आफ्नो निजी जमिनहरूमा समय अनुसारको नगदे बाली जस्तै रम्बेडा, सिमी, रायोको साग, पालकको साग, मुला, गाजर आदिको खेती गरेर जीवन धान्न सक्षम हुने प्रेरणा दिएको कृषक बताउँछन्। नाम भन्न नमान्ने कृषकले हाल टमाटर यानि रम्बेडाको खेतीबाट पनि आय गर्न सकिने, तर यस कार्यमा समय अनि परिश्रम दुवैको निवेश गर्नुपर्ने बताउँछन्।
वर्तमान परिवेशको आवश्यकता बमोजिम लप्चु पेशोक चियाबारीका बाल युवाहरूलाई लिएर एक कार्यशाला सम्पन्न गरियो। हिल सोसियल वेलफेयर सोसाइटी कालेबुङद्वारा आयोजित उक्त कार्यशालामा मुख्य स्रोत व्यक्तिको रूपमा बाल सुरक्षा अभियान ट्रस्ट कालेबुङकी निर्देशिका सुवेशना थापा थिइन्। स्थानीय सार्वजनिक भवनमा सम्पन्न उक्त कार्यशालामा बाल अधिकारभित्र के कस्ता नियम अनि प्रावधान समावेश छ यसबारे प्रकाश पारियो। सोसाइटीका संयोजक गोविन्द प्रधानले सञ्चालन गरेको कार्यक्रममा थापाले युवाहरू वर्तमानमा आफू स्वयं जागरूक हुन पर्ने बताइन्। लप्चु अनि पेशोक चियाबारीका 12वटै नन फर्मल एडुकेसन सेन्टरका जम्मा 35 जना बाल युवाहरूले कार्यक्रममा सहभागिता जनाएका थिए।
र विशेष यसलाई चाहिँ एकदमै अहिले चाहिँ एकदमै ध्यान दिएको छ जुन नानीहरूको सुरक्षाको लागि। र हिजो अस्ति मात्रै ब्लकमा पनि यसको चाइल्ड प्रोटेक्सन कमिटीको गठन भयो। त्यसमा सबै डिपार्टमेन्टबाट त्यहाँ कमिटी भएको छ। र भर्खरै फेरि हामीलाई यो ग्राम पञ्चायत लेभलमा पनि प्रत्येक संसद वाइजमा नै यो चाइल्ड प्रोटेक्सन कमिटीको कमिटी गठन गर्ने एउटा खण्ड विकास अधिकारीबाट हामीलाई निर्देश भएको कारणले आज तपाईँहरूलाई सबै वार्डबाट हामीले मिलाएर चाहिँ यहाँ ग्राम पञ्चायतमा यो चाइल्ड प्रोटेक्सन गठन गर्नुको लागि यहाँ तपाईँहरू निम्ताएको छौँ र हामीले आज कमिटी पनि गठन गऱ्यौँ। र तपाईँहरूलाई थाहै छ कि आज धेरै तपाईँहरूले पेपरतिर पनि पढ्नुहुन्छ अनि टिभी च्यानलतिर पनि देख्नुपर्छ हाम्रो नानीहरूमाथि शोषण भएको अनि चेलीबेटी माथि अत्याचारहरू भएको। र त्यो मात्रै नभएर हाम्रा कति नानीहरू त यस्ता पनि छन् आफ्नो आर्थिक अवस्थाले गर्दाखेरि उहाँहरू स्कुल आफ्नो शिक्षादेखि वञ्चित छ। र यस्ता नानीहरू कहीँलाई पनि त्यो एउटा शिक्षाको निम्ति उहाँहरू एउटा भविष्यको निम्ति पनि आज यही कमिटीहरूले गर्ने एउटा दायित्व पनि सायद उहाँहरूले सुम्पिन्छ होला। र प्रत्येक क्वार्टरली मिटिङ हुन्छ ब्लक अफिसमा र प्रत्येक 3 महिनामा चाहिँ आफ्नो गाउँको रिपोर्ट चाहिँ प्लेस गर्नु पर्यो। र बाइचान्स कोही बेला त्यस्तो हुनसक्छ र अघि मैले भने हुन त हाम्रो गाउँ बस्तीमा त्यस्तो हुन सक्दैन र पनि भोलिको दिनमा के हो कसो हुनसक्छ र अहिलेदेखि नै हामीले यसको निहाल्नु पर्नेछ। र त्यसले गर्दाखेरि त्यसकै निम्ति यो आउने 28 तारिक, 25 तारिक, 28 तारिक र 30 तारिक र सायद हाम्रो स्कुलतिर सबै इन्फर्मेसन आइसकेको रहेछ। यहाँ हाम्रा विकास सरले अहिले मात्र भन्नुभयो। र Nagari high school, higher secondary school, त्यसरी नै धजे हाम्रो हाई स्कुलमा प्रोग्राम रहेको छ यो चाइल्ड प्रोटेक्सन कमिटीको। र त्यसले गर्दाखेरि यो जिल्ला स्तरबाट पनि उहाँहरू आउँछ र हाम्रो ब्लकबाट पनि आउनुहुन्छ। र त्यसले गर्दाखेरि यसको उद्देश्य के हो भन्ने विषयमा तपाईँहरूले वृत्तान्त रूपमा तपाईँहरूलाई बताउनु हुनेछ। साथसाथै आज जुन तपाईँहरू चयन भएको कमिटीहरू हुनुहुन्छ र कमिटीको दायित्व र उद्देश्य के हो भन्ने पनि उहाँहरूले बताउनुहुन्छ। र तपाईँहरूलाई फेरि पनि म निवेदन गर्छु कि ती आउने दिनहरूमा तपाईँहरू त्यहाँ सहभागिता भएर यस विषयमा तपाईँहरूले राम्रोसँग बुझिदिनुहोस् र गाउँ बस्तीका यी नानीहरूको तपाईँहरूले सुरक्षा गरिदिनुहोस् भन्दै पनि तपाईँहरूलाई निवेदन गर्दै आज यो।
आज कोलबुङ निम्न बुनियादी पाठशाला परिसरमा ज्ञान छिरिङ लामाको सभापतित्व साथै पुल बिजनबारी समष्टि सभापति एसएम राई, समष्टि सचिव दीपक तामाङ साथै समष्टि युवा मोर्चा सचिव पासाङ लेप्चाको उपस्थितिमा एउटा सभाको आयोजना गरी कोलबुङ मुर्मिदाङ युवा मोर्चा खण्ड समिति गठन गरियो। यस समितिले विगत दिनदेखि लगातार सांगठनिक कार्यक्रमलाई अघि बढाउँदै समितिमा पर्ने विभिन्न खण्ड समिति अनि शाखा समिति बनाउँदै पार्टीलाई जरैदेखि बलियो बनाउने कार्यमा लागि परेको छ। सोही अनुरूपले यस सभाद्वारा कोलबुङ मुर्मिदाङ खण्ड समिति गठन गरेको छ। उक्त कार्यक्रममा गोरामुमोका खाट्टी समर्थक कोलबुङ निवासी नवीन सुब्बा जीएनएलएफ त्यागी विनय तामाङको नेतृत्व स्वीकार गरी समष्टि सभापतिको बहुलीबाट गोजामुमोको झण्डा ग्रहण गरेका छन्।